Hello everyone, welcome back to my new VLOG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिक छु। र आजको हाम्रो भ्रमण यात्रा मुवारको यो काठै काठको पुल चाहिँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पुरै त्यहाँदेखि मुनि पुरै दलदल छ होइन, समुद्र छ यहाँनिर, यो चाहिँ देख्न सक्नुहुन्छ पुरै दलदल। अनि यो चाहिँ काठै काठको पुल। अब यो चाहिँ हामी यात्रा गर्दैछौँ र हाम्रा साथीहरू हुनुहुन्छ यता पछाडि आउँदै हुनुहुन्छ सरहरू होइन। र म चाहिँ भिडियो बनाउँदै यसरी अगाडि जाँदैछु। एकदमै रमाइलो छ हेर्नको लागि, धेरै राम्रो लाग्यो होइन। यहाँदेखि मुनि पुलदेखि मुनि पुरै काठै काठको, यसमा चाहिँ कुनै फलामहरू मिसावट छैन, यो पुरै काठै काठको छ होइन। देख्न सक्नुहुन्छ यसरी जाँदाखेरि यो चाहिँ यो जङ्गल भयो, उतापट्टि यो समुद्र छ, यति ठुलो समुद्र छ होइन। यो चाहिँ कल्पना गर्न नसक्ने धेरै ठुलो होइन, पारी पारी देखिन्छ सहरहरू होइन, यसरी देख्न सक्नुहुन्छ। र पछि पछि हाम्रा सरहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ भिजिटर जस्तो भएर यसरी आउँदै गरेको छौँ र एकदमै रमाइलो लाग्छ आजको भ्रमण घुम्दाखेरि, धेरै रमाइलो है। देख्न सक्नुहुन्छ दर्शकबिनहरू। र यो भिडियो चाहिँ कस्तो लाग्छ हजुरले हेरिसकेपछि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यसरी म तपाईँहरूलाई देखाउन गइरहेको छु है। तल यसरी देख्न सक्नुहुन्छ भिडियो। ल हामी पनि छौँ, ल यता आउनुहोस् त, यता देखाउन गइरहेको छु तपाईँलाई। ल बक्नुहोस् त, देख्न सक्नुहुन्छ, एकछिन धैर्य गर्नुहोस् है। ल यसरी देख्न सक्नुहुन्छ होला हेर्नु त, कति विशाल कति ठुलो छ होइन। पानी चाहिँ अलि धमिलो छ होइन गाइज, देख्न सक्नुहुन्छ। यता उँधो चाहिँ मलाई जान डर लाग्यो, चोइ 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 गर्छ, मलाई अलि डर डर पनि लाग्यो। ल यसरी घुमेको छ, मजा आइरहेको छ होइन, यसो देख्न सक्नुहुन्छ। यसो हुन त केही हुँदैन नि, यसरी देख्न सक्नुहुन्छ। ल हाम्रो सर आउनुभएको छ,
अब रमाइलो भइरहेछ, सबै साथीहरू मिलेर आएको छौँ।
हजुर
अब यसो घुमेर 2-4 घन्टा घुमेर अब फर्किने।
हजुर धन्यवाद है त। ल सर तपाईँले पनि केही दुईवटा कुरा राखिदिनुहोस्।
यो स्वर्ग जाने बाटो हो यो।
यो
पाप पुण्य गरे मान्छे चाहिँ यो बाटो जानुपर्छ है।
अनि यता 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 ए नर्क।
यो नर्क हो। हजुर,
ल अनि हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त म केही भन्न्न।
तर पक्कै पनि हेरिदिनु पर्यो होइन यो भिडियो, यो भिडियो हेर्न पर्यो, मोडल मोडल देख्न सक्नुहुन्छ एकदमै।
हजुर, ए हेरिदिनु पर्यो बिल्कुल। हेलो,
हेर्नुहोस् है, यति ठुलो छ कि यो समुद्र यति ठुलो छ होइन, अब भन्नै सकिन्न।
यता यहाँ गर्नु चाहिँ मेरो तर्फबाट सबैलाई नमस्कार।
ल
आज चाहिँ मुवारको चाहिँ यो ठाउँमा रमाइलो ठाउँमा घुम्न आइरहेको छौँ। अरू त के हुनु छ र है, तपाईँलाई यही छ है। सब वर्ष यहाँ जति पनि छौँ हामी यो ठाउँतिर यहाँ बसेर एकचोटि घुम्न आउनु होला।
आज हामी सन्डेको दिन घुमघाम गरेको छौँ नयाँ नौलो ठाउँमा। तपाईँहरू पनि यो एरियामा हुनुहुन्छ भने चाहिँ आउनुहोला, भिजिट गर्नुहोला। हामी पनि भिजिट गरियो आज छुट्टीको दिन, खुसी लाग्यो, नयाँ अनुभव गर्न पाइयो। तपाईँहरूमा आउनुहोला। सायद यो भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला। तपाईँहरूले पनि यो चिजलाई हेरेर यहाँसम्म आउनु सक्नुहुनेछ। सायद हाम्रो यो भ्लगमा दाजुले यहाँको लोकेसन अवश्य नै राख्नुहुनेछ। So enjoy, thank you.
okay, thank you sir. देख्न सक्नुहुन्छ यहाँ केही यहाँको बारे पनि केही हाम्रो दर्शकहरूले हाम्रो साथीहरूले बताइसक्नु भएको छ होइन। एकदमै रमाइलो छ होइन, जङ्गलमा यो काठै काठको पुल होइन, यति रमणीय छ होइन। यहाँ आइसकेपछि एकदमै मन, कसको मन नलोभेला छ यो ठाउँ होइन। एकचोटि तपाईँहरू नजिकै हुनुहुन्छ भने कृपया यो ठाउँमा, यो मुवारको ठाउँमा होइन एकचोटि घुमिदिनुहोस्। यो जङ्गलमा पुरै काठै काठको यति लामो पुल छ कि होइन, एकदमै घुम्नलाई एकदमै धेरै रमाइलो लाग्यो मलाई चाहिँ। म पनि फर्स्टचोटि आएको होइन, धेरै रमाइलो लाग्यो होइन। तपाईँहरू आउनु चाहनुहुन्छ, नजिक हुनुहुन्छ, कोही कर्मथलो बनाएर विदेशमा मलेसियामा हुनुहुन्छ भने, नजिक हुनुहुन्छ भने अवश्य पनि यहाँ आएर एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु। र अरू के कस्ता दृश्यहरू हुन्छ म त्यो दृश्य हजुरहरू सबै हजुरको माझमा। ल धेरै रमाइलो छ है ल आजको। ल यो हाम्रो ब्लग चाहिँ एकदमै आजको स्पेसल हुनेछ होइन। धेरै हाम्रो यो आजको हाम्रो यो भ्रमण होइन, यो भ्रमणको लागि हामीले लगभग 1-2 महिना पहिल्यैबाट चाहिँ प्लान बनाएको थियो, त्यो प्लान सक्सेस भएको थिएन होइन। आज चाहिँ हामीले यो प्लानलाई सक्सेस भएर आज हामी यसरी सबै साथीहरू चाहिँ हजुर हजुर हजुर
इन्जोय भइरहेछ, बडो खुसी पनि लागिरहेछ। तर नयाँ नौलो ठाउँमा पहिलोचोटि आएको है। जे होस् हाम्रो चक्लेटी
ल सर पनि आउनुभयो। ल हामी एकदम ह्याप्पी छौँ। ल आजको चाहिँ हाम्रो यो हाम्रो घुमघाम धेरै रमाइलो एकदमै यो चाहिँ आजको यो भिडियो, यो भेटघाट, यो घुमघाम चाहिँ हाम्रो एकदमै रमणीय पछिसम्म रहने होइन, एकदमै रमाइलो छ।
उहाँलाई फोन जाँदैछ। मैले मैले हो, मैले पनि झ्याप्पै फोन हान्नु, तपाईँले पनि ठ्याक्कै फोन स्विच अफै गर्नु पऱ्यो मोबाइल नै। के छैन यस्तो होइन, मलाई अलमल्ल परे।
ल अब हामी चाहिँ सबैजना भएर अब हामी मुभ हुँदैछौँ नयाँ नयाँ ठाउँहरू। यहाँको हिँड्दाखेरि के कस्ता दृश्यहरू देख्न सकिन्छ होइन, त्यो दृश्य चाहिँ हजुरको माझमा अवश्य पनि प्रस्तुत गर्नेछु।
उहाँ हो नि, उहाँ हो नि त समस्या बताउनु पर्दैन।
ल हामी चाहिँ जान सक्छौँ, यसरी जान सकिन्छ र आफ्नो
के चाहिँ भयो मैले होइन त्यो भन्नुभन्दा पनि
देख्न सक्नुहुन्छ धेरै रमाइलो छ होइन।
के चाहिँ भएछ भन्ने कुरा भयो।
बेलुकी पख चाहिँ घुम्दाखेरि यो ठाउँ चाहिँ एकदमै रमाइलो सुटेबल लाग्यो मलाई पनि। र यता योगाहरू गर्ने ठाउँ पनि रहेछ होइन। यता विशेष गरी यता साँझको पखमा मान्छेहरू धेरै हिँड्दो रहेछ क्या। यता हाम्रो सर अलिक पुरानो अनुभवी सर हुनुहुन्छ, यो ठाउँको अलिकति दर्शकबिनहरूलाई
मुहार पार्कतिर एकदम
चस्मा लगाऊ कि लाने भन त।
जो कोही आउनु भएको छैन होइन, अब आउनु भएको छ भने त अब यहाँको बारे जानकारी नै छ।
यो
र विशेष गरी यो ठाउँमा नआएका दर्शकबिनहरूलाई केही बताउन चाहनुहुन्छ भने बताउनुहोस् है त सर।
रमाइलो छ एकदमै घुम्नलाई, यसो एक्सर्साइज।
ल बताउनु बताउनु।
हेर भन त।
हामी चाहिँ यो ठाउँको पुरानो मान्छे, धेरै समय भएको र यो ठाउँमा अब हामी घुम्दै फिर्दै यसो पिकनिक घुमफिर यताउता गर्नको लागि रमाइलो ठाउँ छ।
अब
यो मलेसियाको जोरबारुको मुहार भन्ने ठाउँमा हो। र हामी आज धेरै दिनपछि हामी साथीहरूसँग रमाइलो भेटघाट घुमफिर यताउता गर्दै हिँड्दै गरिराखेका छौँ। हाम्रो आज यात्रा त धेरै लामो छ, समथिङ समथिङ अब यो पार्कहरू साथीहरूलाई घुमाउँदै फिराउँदै रमाइलो गर्दै हिँड्ने अवसर मिलेको छ। त्यो भएको कारणले एकदमै खुसी लागेको छ। हजुरहरू पनि नजिक पाइपर्ने ठाउँमा हुनुहुन्छ भने आएर घुम्न रमाउन सक्नुहुन्छ
हजुर ल अरू दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
है। अब हाम्रो भिडियो हेरेर लाइक सेयर सब्सक्राइबहरू गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू सधैँ हेर्न र देख्न पाउनुहुनेछ भन्ने आशा छ हजुरहरूको। यसो कुनै चिन्ता व्यक्त नगरिकन कमेन्ट लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ तपाईँहरू कहीँ घुम्न आउनु भएको छैन भने एकदमै यो राम्रो रहेछ पार्क होइन। म पनि फर्स्टचोटि आएको, धेरै रमाइलो लाग्यो। उताबाट आउँदा त कस्तो होला के होला भन्ने एउटा मनमा एउटा खुल्दुली थियो, तर यहाँ आइसकेपछि त्यो हिँडेको जो पीडाहरू भयो त्यो पीडा सबै भुलिँदो रहेछ कि एकदमै राम्रो रहेछ, मनमोहक रहेछ यो ठाउँ घुम्नको लागि। अनि जोकिङ पनि गर्दो रहेछन् यहाँ मान्छे टन्नै होइन, धेरै जोकिङ गर्ने ठाउँ पनि रहेछ, एक्सर्साइजहरू गर्ने यस्तो, अनि घुम्नको लागि सबै एकदमै राम्रो सुटेबल रहेछ यो ठाउँ चाहिँ मलाई एकदमै बेस्ट लाग्यो होइन। यो ठाउँ कस्तो लाग्छ तपाईँहरूले पनि हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। साइडमा चाहिँ योगा गर्ने ठाउँ रहेछ र विशेष गरी यो बेलुकीको पख मानिसहरूले एक्सर्साइज गर्नुहुँदो रहेछ यता चाहिँ होइन, दौडिने यस्तो हुँदो रहेछ। हामी चाहिँ विशेष गरी यहाँ चाहिँ आज घुम्न आएको, धेरै रमाइलो लाग्यो। अनि मान्छेहरूको पनि जमघट धेरै हुँदो रहेछ। विशेष गरी यहाँनिर चाहिँ यसरी सानादेखि ठुलासम्म नि दिदी चाहिँ यहाँ कस्तो पाराले हिँडिरहेको पुरा, आमामा एक्सर्साइज हुँदो रहेछ, दौड होइन, धेरै रमाइलो लाग्यो। र यसरी हाम्रो पछाडि साथीहरू आउँदै हुनुहुन्छ, सरहरू आउँदै हुनुहुन्छ, मजाले म अघि अघि भिडियो बनाउँदै हिँडेको छु। धेरै राम्रो छ ठाउँ। यदि मलेसियाको कुनै नजिक ठाउँमा हुनुहुन्छ भने एकचोटि यो जोरबारू नै पर्छ होइन सर?
हजुर, जोरबारू मुहार।
जोरबारू मुहारको एकचोटि भिजिट गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। तपाईँले सोचेको भन्दा पनि फरक छ होइन, धेरै रमाइलो लाग्यो मलाई पनि यहाँ आइसकेपछि। देख्न सक्नुहुन्छ यता के भन्नु, म बोल्नुभन्दा पनि यहाँको दृश्य देखेर नै हजुरले बोल्न सक्नुहुन्छ होइन। त्यही हो, धेरै बोल्न आउँदैन है, तपाईँले हेरेर देख्न सक्नुहुन्छ। यो चाहिँ दृश्य एकदमै रमाइलो छ कि। हामी चाहिँ यहीँबाट होइन घुसेको, यहाँनिरबाट घुसेर त्यहाँ निस्केको। एकदमै योगा चाहिँ धेरै चलेछ यहाँनिर चाहिँ। यतिखेर चाहिँ मानिसहरू धेरै दौडधुप गर्दो रहेछन् होइन। यहाँ चाहिँ हामी अघि चाहिँ यहाँदेखिबाट इन्ट्री गरेको, यहाँबाट घुमेर सट्ट फेरि उताबाट पास गरेर यताबाट फेरि हामी अहिले फर्किँदैछौँ। र फर्किने क्रममा हजुरलाई देखिएका दृश्यहरू म हजुरलाई अवश्य पनि समेट्ने छु। ल फेरि पनि हजुरको माझ चाहिँ जोडेको छु होइन।
पानी
हेर्नु त यति बच्चा, साना साना बच्चाहरू यस्तो मजाले दौडिरहेको क्या होइन। जे होस् देख्न सक्नुहुन्छ यतापट्टि देख्न सक्नुहुन्छ यो सबै पार्क छ होइन।
यता पछाडि ल्याउनुहोस्, पारिपालिका ल्याउनुहोस्।
यसमा खेल त्यस्तो त्यो ब्याटले हान्ने त्यस्तो पनि खेल्दो रहेछ होइन। धेरै राम्रो छ घुम्नलाई चट्ट। यति बेला यो बेलुकी पख चाहिँ घुम्नलाई धेरै रमाइलो लाग्दो रहेछ।
भोलि पनि भएन कि छक्क लाग्यो।
देख्न सक्नुहुन्छ होइन।
हामी त 3 बजीतिर हिँडिहाल्छौँ।
ल यसरी आउँदै हुनुहुन्छ है। ल पछि पछि म चाहिँ म अगाडि चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु होइन। त्यस्तै हो, विकसित देश भनेको यति राम्रो छ होइन। यस्तो व्यवस्थित धेरै राम्रो छ कि घुम्नको लागि। अब जे होस् ऊ चाहिँ पैसा नलाग्ने कि फ्रीमा चाहिँ हिँड्न पाउने होइन। घुम्न यसो दृश्यहरू र विशेष गरी यहाँनिर चाहिँ मान्छेहरू घुम्न प्लस योगाहरू गर्नुहुँदो रहेछ क्या। त्यो दिदी चाहिँ यसरी दौडिरहेको अवस्था छ, चट्ट लाएर आफ्नो स्वास्थ्यको हेल्थको लागि धेरै रमाइलो गर्नुहुँदैछ। र यतापट्टि यो चाहिँ देख्न सक्नुहुन्छ जङ्गलमा यो अलिकति चाहिँ पानीको लेभल चाहिँ घटेको रहेछ। त्यो उतापट्टि देख्न सक्नुहुन्छ यो समुद्र छ होइन। त्यो रमाइलो लाग्दो रहेछ यहाँ यो ठाउँमा चाहिँ धेरै रमाइलो। हेर्नु देख्नु न किड्सहरू कस्तो मजाले दौडिरहेको कि बच्चाहरू होइन, यस्तो रमाइलो हुँदो रहेछ। आमामा खतरा लाग्यो मलाई चाहिँ। यो साइडमा चाहिँ पुरै पानी आउँदो रहेछ क्या। अहिले चाहिँ पानी घटिसकेपछि अलिक कम हुँदो रहेछ। यो चाहिँ अब म हजुरलाई अब देखाउन गइरहेको छु। अब समुद्र आइसकेको छ होइन, तपाईँलाई म देखाउँछु यहाँको। ओके, अनि देख्न सक्नुहुन्छ यहाँहरू चाहिँ यसरी योगा गरिरहनु भएको छ उहाँहरू होइन, मजाले दौडिरहनु भएको छ। आफ्नो हेल्थको लागि धेरै केयर गर्ने क्या। हामी पनि मजाले चिल पाराले आज घुमिदिएको नि त, मजाले घुमिदिनु पर्छ क्या, मरिलाने केही छैन है। र गाइस मजाले आज घुमिदिएको, आज यहाँको दृश्यहरू चाहिँ चट्ट लगाएर देखाइदिइरहेको होइन। पछाडि हाम्रो चाहिँ हिरोहरू आउँदै हुनुहुन्छ है, म चाहिँ अगाडि अगाडि भिडियो बनाउँदै हिँड्दै गरिरहेको छु। ल अब चाहिँ तपाईँको अगाडि के भन्छ, अब ल समुद्र आइसकेको अवस्था छ है त, म हजुरलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ आमा मान्छे त लास्टै के आम्बो, धेरै योगा चाहिँ धेरै गर्नुहुँदो रहेछ क्या। देख्न सक्नुहुन्छ यो चाहिँ यो साइड सब ऊ हो, यो पार्क हो होइन, सरी यो चाहिँ यो समुद्र, यो भाग चाहिँ समुद्र, यहाँनिरबाट समुद्र स्टार्ट भयो। अनि आमामा खतरा खतरा आवाज आउँदो रहेछ त। अनि यो चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ, यस्तो हो कि कुदाउने खालको यो पुरा समुद्र चाहिँ देख्न सक्नुहुन्छ। अनि म त हजुरलाई देखाउन गइरहेको छु ल है, हेरिदिनु होला है। अनि यो भिडियो चाहिँ कस्तो लाग्छ अवश्य पनि होइन, हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ भन्ने कुरो आशा छ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, ल समुद्र चाहिँ स्टार्ट भयो यहाँदेखि। यो चाहिँ पारिपट्टि त्यो जङ्गल छ, यो बिचमा पुरा पानी छ होइन। यो चाहिँ यहाँ चाहिँ यति यो बाउन्ड्री बनाएको छ होइन, यहाँदेखि माथि पानीको बहाव बढ्यो भने यहाँसम्म पनि आउँदो रहेछ। अनि पानीको त्यो छल्को मार्दाखेरि नि यहाँसम्म आउँदो रहेछ कि, होइन पुरै चिसै छ, चिसै देखाइरहेको छ। अनि म चाहिँ आज त्यो त सेम टु सेम त्यो सगरमाथा देखिन्छ नि है त्यो डाँडो है सेम। ल हेर्नु त, त्यो देख्न त देखिँदैन त्यति जुम सब आउँदैन होला सायद होइन, तर सेम त्यस्तै सगरमाथा जस्तै लाग्यो कि। यो देख्नुहुन्छ पुरै यो चाहिँ समुद्र देख्न सक्नुहुन्छ, यो मुहारको जोरबाहरू मुहारमा रहेको यो समुद्र यही है त, देख्न सक्नुहुन्छ। र यसो गरी म चाहिँ एउटा भिडियो बनाउँदै हिँडिरहेको छु होइन, देख्न सक्नुहुन्छ विदेशको ठाउँमा समय त्यो साथ दिएसम्म चाहिँ मैले हजुरको माझमा भिडियो यसरी बनाइरहेको छु होइन।
छोडिदियो क्या
नयाँ ठाउँको नयाँ परिवेश नदेखेको मान्छेलाई यो चाहिँ नयाँ हुनसक्छ होइन, नौलो हुनसक्छ। यो चाहिँ देख्न सक्नुहुन्छ यति ठुलो। सरले केही बताइदिनु यसको बारेमा अलि हुनुहुन्छ सर?
होइन, यो चाहिँ मैले जाने अनुसार है, यो मुहार भन्नेको चाहिँ यो समुद्र मैले जानेको यस्तै थियो है। मैले जानेको यो त अब चाहिँ यहाँ हामीले चाहिँ अब सबै अब अरूले भनेको सुने मैले। अब यो त खै अब कताबाट बग्छ कता जान्छ त थाहा छैन।
यहाँको बारेमा यति धेरै वर्णन त ममा आउँदैन, यति नै हो, अरू ठिकै छ। यो मुहार भनेको चाहिँ रमणीय ठाउँ छ, घुम्न लायकको ठाउँ छ। तपाईँ यहीँ मुहारको वरिपरि हुनुहुन्छ भने अवश्य यो ठाउँलाई एकचोटि फलो गर्नु होला तपाईँहरूले। एकदम राम्रो छ, घुम्न लायक छ तपाईँको ठाउँ। सबैहरू बच्चादेखि ल्याएर बुढापाकासम्म सबै चाहिँ आउँछन् घुम्न। तपाईँ पनि यही मुहारको आसपासै हुनुहुन्छ भने एकचोटि अवश्य आउनु होला। मेरो हजुरलाई यही छ।
यसरी चाहिँ चट्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यति बेला चाहिँ यो योगा पनि हुँदो रहेछ क्या मानिसहरूको है। देख्न सक्नुहुन्छ कति क्राउड छ होइन, कति भिड छ कि यहाँनिर होइन, देख्न सक्नुहुन्छ। र यसरी म चाहिँ अहिले फर्किने क्रममा छु होइन। यसरी देख्न सक्नुहुन्छ गाइजहरू। यो पुरै के हेर्नु न, आँखाले देखेर पनि नभ्याउने यति ठुलो छ कि होइन समुद्र यहाँनिर धेरै ठुलो छ। जे होस् एकदमै रमाइलो लाग्यो मलाई, हजुरलाई पनि रमाइलो अवश्य पनि लाग्नेछ भन्ने कुरा आशा दिएको छु होइन। यसरी देख्न सक्नुहुन्छ यहाँनिर मानिसहरू यति बेलुकी पख चाहिँ एकदमै कि अब एक्सर्साइज पनि हुने भयो होइन, यहाँको दृश्य अवलोकन पनि हुने भयो। धेरै रमाइलो, मलाई चाहिँ धेरै रमाइलो लाग्यो है। देख्न सक्नुहुन्छ। धेरै बोल्नुभन्दा पनि यो दृश्य देखिसकेपछि पनि यहाँले प्रष्ट हुन सक्नुहुन्छ। यो जोरबारू नै पर्छ नि त, जोरबारू को मुहारमा पर्ने यो समुद्र हो एउटा होइन, सानो हिस्सा।
यो मुहारमा
यो समुद्रदेखि पारिपट्टिको चाहिँ होइन, यो चाहिँ उता काटिसकेपछि सिङ्गापुर देखिँदो रहेछ।
यता होइन, उता उता उता
यहाँ चाहिँ सबै यो यहाँको आन्तरिक पर्यटकै होला होइन, बाह्य पर्यटक त नभनौँ होइन, सबै आन्तरिक पर्यटक हो। सबै देख्न सक्नुहुन्छ पुरै यस्तो भिड छ कि। अनि देख्न सक्नुहुन्छ सबै यहाँ घुम्नको लागि अनि एक्सर्साइज गर्नको लागि देख्न हजुर
गाडी पार्किङ भइरहेको, यसो गाडी पार्किङ भइरहेको, यसो घुम्नको लागि
गाडीहरू पार्किङ भइरहेको छ। यसरी सबै घुम्नको लागि आइरहेको छ। अनि हामी पनि ट्रेकिङ गरिरहेको छौँ, पैदल यात्रा हिँडिरहेको छौँ होइन, एकदमै रमाइलो लागेको छ। देख्न सक्नुहुन्छ एकदमै मनोमोहक छ दृश्य यहाँको। अझ यो समुद्र अनि बिचमा रहेको जङ्गल, यसले झन् धेरै मानिसको एकदमै मन लोभाएको छ होइन। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, धेरै रमाइलो लाग्यो है एकदमै के यति राम्रो के बाटो पनि एकदम क्लिन छ होइन,
हाम्रो चाहिँ यता नेपालमा छन्, प्रदेश सरकार छ, स्थानीय सरकार छ होइन। कमसेकम त्यो सरकारले यस्तो हेर्नुहोस् कि यो पनि यही तपाईँहरू जस्तै यो लगायत चाहिँ स्थानीय सरकार मार्फतै भएको यो। त्यस्तै चाहिँ नेपालमा पनि केही भए हुन्थ्यो भने हाम्रो विनम्र आग्रह। अब के गर्ने, हाम्रो त सबै नेताहरू सबै चोर परे,
पेट भर्ने होइन।
पेट भर्ने। अब पैसा कहाँ छ, अब बजेट आउँछ 2 लाख हो, 1 लाख रुपियाँ झम, 100 1 लाख रुपियाँ चाहिँ लगाएर के हो, के काम।
ल हामी चाहिँ यति बेरको चाहिँ थकान होइन, घुमफिरको थकानले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ नास्ता खान लागि।